जगतकै महान अनुकारी परम प्रधान पिता परमेश्वरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नामबाट। त्यस्तै गरेर उद्धार शान्ति केन्द्र नेपालका प्रमुख उपप्रमुख रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुरको समस्त परिवारलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर आफ्नो कार्यलाई पछाडि राखेर ईश्वरको कार्य गर्नुपर्छ भनेर अगाडि बढ्नुहुने लिडरजनहरूलाई पनि म हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो भजनमा उत्साहित बनाउनुहुने वाद्यवादक सर हजुरहरूलाई पनि म हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर ईश्वर हुनुहुन्छ भनेर ईश्वरमा विश्वास गरेर यहाँ आउनुहुने ईश्वरका पवित्र जनहरूलाई म हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। मैले ईश्वर चिनेको थिएँ मेरो मम्मीको कारणले। मम्मीको कारणले ईश्वर चिने पनि ईश्वरले म पनि एकदम धेरै पीडित थिएँ। पहिला सांसारिकमा हुँदाखेरि जे काम गर्दाखेरि पनि हुन्थेन, असफलता मात्रै असफलता मात्रै थियो जिन्दगीमा। जब ईश्वर चिनियो त्यस पछाडि ईश्वरले कार्य गर्दै जानुभयो, सफलताको सिँढी चढाउँदै चढाउँदै लैजानु भएको छ। यसमा पनि पितालाई अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। गवाई त धेरै छन्। जब ईश्वर चिनियो त्यस पछाडि ईश्वरले परमेश्वरसँग जसरी हामीले विश्वास गऱ्यौँ त्यसै गरी गवाई दिँदै जानुभएको छ। यसमा पनि पितालाई अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरले भन्नुभएको छ कि यस उद्धार शान्ति केन्द्र भनेको एउटा समुद्र हो। समुद्रमा हामीले जसरी जत्रो भाँडो लिएर आउँछौँ, समुद्रमा हामी जसरी जत्रो भाँडो लिएर जान्छौँ त्यही भाँडोभरि मात्र पानी पाइन्छ। त्यस्तै यस उद्धार शान्ति केन्द्र परमेश्वरको महिमामा पनि जति विश्वास लिएर आएका छौँ त्यति नै ईश्वरले गवाई प्लस आशिष दिनुहुन्छ। पितालाई यसमा पनि खरबौँ अरबौँ धन्यवाद गर्छु म येशूको नाममा। मैले गवाईमै जोड्न चाहेँ, म पहिला संसारिकमा हुँदाखेरि मलेसिया गएको थिएँ। मलेसिया गए पनि त्यतिखेर ईश्वर चिनेको थिएन। म जति लगानी गरेर गएको थिएँ त्यो लगानी पनि नउठाइकन, टाइम पनि नभइकन फर्किनु परेको थियो। शैतानिक आत्माले जे गर्दा पनि असफलता बनाएको थियो। त्यस पछाडि आएर म कोरियन भाषा पढ्छु भनेर कोरियन भाषा पढेको थिएँ। 2 वर्ष जति पढेँ त्यस पछाडि फेल भएँ। त्यस पछाडि फेरि लकडाउन भयो, 2 वर्ष जति त्यत्तिकै गयो। अनि फेरि इक्जाम खुल्यो। त्यस पछाडि फेरि मैले त अब नपढ्ने भनेर मन बनाएको थिएँ। मन बनाएर अर्कै देशको लागि ट्राई गरेको थिएँ। अर्कै देश ट्राई गर्दाखेरि त्यो अर्को देश पनि ठ्याक्कै सफल भएन। त्यहाँ पनि पैसा मात्र डुब्यो, 3 लाख। 3 लाख डुबेर त्यो अर्को देश पनि जान पाइएन। अनि त्यत्तिकै मन मारेर बसिरहेको बखतमा कोरियन भाषाको ठ्याक्कै फर्म खुल्यो। त्यतिखेर फेरि एकचोटि ट्राई गर्छु नि त, फर्म चाहिँ भर्छु, नपढे पनि पढ्न त काम गर्नुपर्ने, परिवारलाई हेर्नुपर्ने आफै हुँदाखेरि यस काठमाडौँमा बसेर त्यति राम्रोसँग पढ्न पाएको थिएन। तैपनि एकचोटि फर्म भर्छु, यो ईश्वरको योजना पनि हुनसक्छ, ठ्याक्कै अर्को देशमा पनि यस्तो भयो, यता फर्म पनि खुल्यो भनेर मैले फर्म भरेँ। फर्म भरेर मैले पढेको केही थिएन। मेरो भाइ पनि आउनु भएको थियो त्यतिखेर काठमाडौँ, त्यही कोरियन भाषा पढ्नको लागि भनेर। उहाँहरू क खदेखि पढ्दै हुनुहुन्थ्यो, ममा त केही न केही छ भनेर त्यस्तो ईश्वरले मनमा हालिदिनु भयो र त्यत्तिकै नपढिकन फर्म भरेर इक्जाम दिँदाखेरि मलाई पास गराएर ईश्वरले सफल गराउनु भएको थियो। त्यसमा पनि पितालाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यस पछाडि पास भएपछि 2 वर्षसम्म म्याच हुन्थ्यो। 2 वर्षसम्म भयो भने इस्यु भयो भनेदेखि कोरिया जाने प्रोसेस हुन्थ्यो। इस्यु भएन भनेदेखि त्यत्तिकै त्यो टाइम डेट एक्सपायर भएर सकिने थियो।
अनि 2 वर्षसम्म म यत्तिकै कुरेर अन्त काहीँ केही ट्राई नगरी बसिरहेको थिएँ। ईश्वरसँग त्यो फसेको पैसाको लागि पनि मैले मागेको थिएँ। माग्दाखेरि आफ्नै साथीले फसाइदिनु भएको थियो। त्यस्तै हाम्रो गाउँको 8-9 जनाले एकैचोटि 3-3 लाख बुझाएका थियौँ। हामी 8-9 जनाकै पैसा फसेकोमा मेरो र एउटा साथीको चाहिँ पैसा ईश्वरले फिर्ता गर्न सफल गराइदिनु भयो। यसमा पनि पितालाई अरबौँ खरबौँ धन्यवाद गर्छु। र अरू फस्नेहरूको अझै फसिरहेको छ, उठाउन सक्नुभएको छैन। मैले चाहिँ अब ईश्वरसँग मागेको थिएँ, ईश्वरमा सम्भव थियो र ईश्वरले त्यो पनि फिर्ता गराइदिनु भयो। पितालाई करोडौँ अरबौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यस्तै गरेर मैले कोरियन भाषा पास गरेर कुरेको पनि अहिले ठ्याक्कै 2 वर्ष भएको थियो। योचोटि नहुँदाखेरि मेरो क्यान्सल हुने डेट एक्सपायर हुन्थ्यो। यही बखतमा ठ्याक्कै हिजो चाहिँ परमेश्वरले इस्यु गराइदिनु भएछ। यसमा पनि पितालाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरले जसरी वचनमा भन्नुभएको थियो त्यो आज सत्य साबित गरेर पनि देखाउनु भएको छ। ईश्वरले यदि तिमीलाई विश्वास भएन भने मलाई जाँचेर त हेर मेरा बच्चा भन्नुभएको थियो। ईश्वरले जसरी वचनमा तिमीलाई शैतानिक आत्माले मृत्युको अन्तिम घडीमा पुर्याएको छ, पुर्याउँदा पनि तिमीले म छु भनेर विश्वास गर्यौ भने म तिमीलाई बचाउने छु भन्नुभएको थियो। म अझै त्यस्तै गरी मेरो ठ्याक्कै डेट एक्सपायर हुने दिनमै ईश्वरले इस्यु गराइदिनु भयो पिता। यसमा पनि हजुरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु परमात्मा मसीह येशूको नाममा। पहिला जसरी सांसारिकहरूले दाईहरू त अझै पनि सांसारिक हुनुहुन्छ, हामी ईश्वरको सन्तान भनेको मम्मी अनि मेरो फ्यामिली मात्र हो। पहिला मम्मीलाई पनि हामीले धेरै धामी झाँक्री लगाएका थियौँ, काहीँ लाँदा पनि निको भएको थिएन, केही गर्दा पनि निको भएको थिएन, केही सिप लागेको थिएन। जब मम्मी यस ईश्वरको महिमामा दुईचोटि जोड्दाखेरि शैतानिक आत्मा मम्मीको शरीरबाट सधैँ सदाको लागि हमेसाको लागि ईश्वरले मसीमा हट गराउनु भएको थियो। त्यस पछाडि मैले पनि ईश्वर सत्य ईश्वर चाहिँ यहीँ हुनुहुँदो रहेछ, सबैभन्दा महान ईश्वर चाहिँ यहीँ पाएको थिएँ। जसरी ईश्वरले वचन दिनुभएको छ त्यस्तै गरेर सम्पूर्ण वचन पुरा हुँदै गएको छ। ईश्वरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो छोटो गवाई प्लस वचनले हजुरहरू सबैलाई दबाई होस् र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसकेको छ। ईश्वरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद।